तपाईँले बालुवा हाल्नुभयो आगोमा होइन?
यो माथि जसम्म बालुवा र पानी माथि छिरेर यो माथिल्लो तलामा तार यो भित्र यो पानीको पानी तान्ने मेसिनदेखि लिएर सबै पड्केको छ।
बालुवा र पानी हाल्नु, तारहरू पनि बलिराखेको थियो, तपाईँलाई केही
यहाँ भित्र पुरै छेकबिक
त्यहाँभित्र यस्तो छ, धुवै धुवा छ।
धुवै धुवा।
अनि तपाईँलाई चोटपटक लाग्ने आगोमा
चोटपटक त अब लागेको छैन, हातहरू पुरै हल्का डढेछ होइन, सिसाले हल्का भेटेछ, त्यो आगोको उसले रापले भेटेछ माथि चढ्दाखेरि।
को को जानुभयो उद्धारको लागि त्यहाँनिर?
उद्धार गर्न अब मेरो भाइ र म मात्र गएँ, अरू चाहिँ अब हेर्ने मान्छे हो, साहस गर्नु भएन।
अरू धेरैजना धेरै हेर्ने मान्छे कसैले साहस गर्नु भएन।
बल्ल पानी ल्याउनु भनेपछि चाहिँ बल्ल हल्का पानी ल्याएर सहयोग गरिदिनु भयो।
त्यो जोखिमपूर्ण काममा उद्धार गर्ने साहस चाहिँ तपाईँले कहाँबाट जुटाउनु?
अब मैले तालिम गर्दा अब डिएम तालिम गरियो, अब सुरक्षाकर्मी भएपछि अब त्यही भएर अब आफू सिभिलमा भए पनि आएर उद्धार गरियो, त्यही हो।
ए तपाईँको शुभ नाम के भन्नुभयो?
मेरो राजन श्रेष्ठ,
ए राजन श्रेष्ठ, कहाँ घर?
घर मेरो रामेछाप हो, रामेछाप।
ए घर राम्रो छ, ठिकै छ। आगो समयमै नियन्त्रण लिन सफल हुनुभएको छ, तपाईँले थप क्षति हुनबाट जोगाउनु भएको छ, त्यसको लागि तपाईँ धन्यवादको पात्र हुनुहुन्छ।
हजुर, नियन्त्रण सफल भइयो, अब जोगाउनु भयो। हानि चाहिँ त्यति भएको छैन, दुईजना भन्ने हो, त्यति हो।
यो राजधानीको व्यस्त सडकमा सहरको एउटा घरमा प्रतिष्ठित व्यवसायीको घरमा बम विस्फोट भइसकेपछि यो घटना सामान्य होइन र आम सर्वसाधारणले यसलाई कसरी बुझेका छन् र व्यस्त चोकमा र प्रहरी कार्यालयको केही नजिकै भएको घटनालाई असामान्य रूपमा लिएको छ र सर्वसाधारणले कुन रूपमा बुझेका छन् र सर्वसाधारण ढुक्क भएर बस्न सक्ने अवस्था छ कि छैन भन्ने विषयमा म केही स्थानीय सर्वसाधारणसँग छोटो कुराकानी गर्छु। दाजु घर यहीँ हो?
घर त यहीँ हो, म त भर्खर आएको, थाहा भएन।
भर्खर उताबाट आउनु तपाईँले थाहा पाउनु विस्फोटको घटना त्यहाँ टाढैबाट चाहिँ
होइन नि, हल्ला सुनेर मात्रै हेर्न आएको।
विस्फोटको आवाज चाहिँ सुन्नुभएको होइन?
सुन्नु
हजुरको चाहिँ घरै थरर भयो? कहाँ घर हो हजुरको?
यहीँ हो।
ए यो रामनन्द भवन यो हो तपाईँको यहाँ पछाडि विस्फोट भएको घरबाट त्यही घर हो यो?
यहाँको
कतिखेरको घटना
ठ्याक्क 7:15 भएको थियो।
के कार्यक्रम?
7:15 होइन,
त्यहाँबाट आउँदा के गरिरहनु भएको छ?
चाँडै मैले
त्यहाँ आउँछ के नाइटमा अलिकति बढी?
यो वैद्यराज भस्कारको हजुर
ए तपाईँको यो घरमा अरू धेरै अफिसहरू छन्, धेरै कार्यालय, के के कार्यालयहरू छ त्यहाँ?
अफिस अनि सुन्दरा क्लब, सुन्दरा क्लब, सुन्दरा,
सुन्धारा तपाईँको कार्यालय एउटा भयो, सुन्धारा क्लब, अर्को एउटा मेन पावर हो।
अर्को मेन पावर मलाई थाहा छैन। अनि म चाहिँ सुन्दरा क्लबको, अनि उसको पुरानो मतलब मेरो बुवा हो, उसको अध्यक्ष, उसको छोरा म हो। अनि हामी चाबलमा घर छ। अनि त्यसपछि यसरी भयो भनेर हामी यहाँ थाहा पाइसकेपछि यहाँ आउँदाखेरि हाम्रो सुनेनौँ।
विस्फोटको आवाज सुन्नुभएको थियो तपाईँले?
अनि हामीले यस्तो भयो भन्दा सुन्दाखेरि हामी यहाँ आइपुग्यौँ अहिलेसम्म। अनि भित्र हाम्रो मसिनहरू र अनि जति छन् त्यो सबै के छ अब।
कहाँ हुनुहुन्थ्यो तपाईँ चाहिँ?
हामी त पार्टीमा गइरह।
ए पार्टीमा यहाँ हुनुहुन्थ्यो नि त्यति बेला?
अह बाबु अर्कै ठाउँमा, हामी अर्कै ठाउँमा।
ए
मैले चाहिँ साँचो नछोडेको भए तल बस्ने बहिनीलाई फोन गरेँ। 7 बजे र 27 मिनटमा मैले फोन गरेको, 48 मिनटमा फोन आइसक्यो यस्तो भयो भनेर।
ए
झन्डै 20 मिनटको अन्तरमा फोन आयो।
आउँदा होइन घर यस्तो देख्यो।
अनि फोन आउन साथ हामी दौडेर आइहाल्यौँ।
यो घर तपाईँलाई देखिरहेको दृश्य हो। यो घरको भुइँ तलामा विस्फोट भएको हो र यो घर वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष रोहन गुरुङको घर हो र त्यो यो घरको भुइँतलामा विस्फोट भयो र भुइँतलामा विस्फोट भइसकेपछि त्यो विस्फोटको क्षति र छिमेकी घर यो घर यतापट्टि लगायतका विभिन्न घरमा समेत क्षति पुगेको छ र झ्यालका सिसाहरू फुटेका छन्, झ्याल ढोकाहरू भत्किएका छन्, टुटे फुटेका छन् र यो वातावरण देख्न
कोठामा त चप्पल नलिएर जाने हुन्छ। त्यसमा पनि झारेर लाउने राखिरहेको चप्पल, त्यो लगाइराखेको चप्पल भेट्नु के गर्नु हुँदैन। सबै गर्नुभयो। सबै।
यताको पनि त्यो सानो झ्याल चाहिँ फुटेछ। झन्डै।
एकदम नाजुक छ अवस्था, एकदम गाह्रो छ। हामीलाई सुत्नको लागि अप्ठ्यारो परिरहेको छ होइन। हामी एकदम त्रासित छौँ, डर भइरहेको छ।
हतार हाम्रो टोली आयो, फर्स्ट टोली रेस्पोन्डर टोली आयो, सर्कलमा triple mike 111, mike 111 चाहिँ आयो। आएर रेस्पोन्ड गरिसकेपछि अनि हामी आयौँ। हामी आउँदाखेरि यहाँ फ्लेमिङ भइरहेको थियो, आगो बलिरहेको थियो। त्यतिखेर यो कुनै आवाज आगो पूर्व थियो, तर पछि चाहिँ आगोहरू बलिरहेको अवस्था थियो। आगो बले पश्चात चाहिँ अनि हामीले चाहिँ स्थानीय, हाम्रो यहाँको स्थानीयमा मिलेर पानी क्यारी गर्दै यो गाडीमा आएर हाल्दै गर्दै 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 फ्लेम बढ्दै थियो, बढ्दै थियो। अनि दमकलहरू पनि आयो, दमकल यो साइडबाट रेस्क्यु गऱ्यो। हामी यताबाट चाहिँ म्यानुअली हातले हामी पानीहरू हाल्दै हाल्दै जाँदा पानी लगभग आधा घन्टा पछाडि चाहिँ केही मस्तर भएको जस्तो भयो। अनि
सर, यो त शक्तिशाली बम जस्तो देखियो, के बम हो सर यो?
अब यसको अब ठ्याक्कै हामी एक्सपर्ट पनि होइनौँ, हामीले सुनेको र देखेको भरमा हामीले भन्न पनि सक्दैनौँ। हामीसँग त्यो खालको ज्ञान पनि छैन। त्यो ज्ञान नभएको कुरालाई हामीले यही हो भनेर, तर बुझ्दाखेरि चाहिँ एक्सप्लोसन त आवाज त आएको हो नि त, ठुलो आवाज भएको हुनाले एक्सप्लोसिभ जस्तो देखिन्छ, तर एक्सप्लोसिभ त हुनुपर्ने त्यो खालको हामीले पनि अहिलेसम्म हामीलाई कुनै पनि उयोहरू यस्तो हो भनेर भन्न सक्ने अवस्था रहेन।
यहाँ बुझ्दा चाहिँ के हो सर? यहाँ यो सँगै अरू नजिक पनि जुन क्षति भएको के छ सर? क्षति चाहिँ अरू वरपर कतिको क्षति
अब अरू यो सायद यो झ्यालहरू अनि ढोकाहरू र अनि झ्याल ढोका लगायत उयोहरू चाहिँ अलिक क्र्याकहरू अथवा यो के अरे वालहरूमा अलिक सर्टेन सामान्य क्र्याकहरू देखिएको हो। त्यो धमाकाको आवाज
सर? अहिलेसम्म कसले गरेको भन्ने के छ सर?
त्यसको यकिन अहिलेसम्म कसैले पनि त्यसो भन्दा जानकारी प्राप्त छैन। हालसम्म हामीलाई कुनै पनि सूचना प्राप्त भएको छैन यो घरमा कसले के गर्यो भन्ने।
अनुसन्धानकै क्रममा
अनि अनुसन्धानकै क्रममा छ। अब अनुसन्धान पश्चात के खुल्छ त्यसपछि तपाईँहरूलाई पछि प्राप्त हुनेछ।
सर घाइतेहरू पनि रहेछ, के छ कतिजना भन्ने चाहिँ
घाइतेहरू त सामान्य अहिलेसम्म चाहिँ हामीलाई 4जना भन्ने कुरा आयो, चिराइमा उपचार र सामान्य भएर उहाँ डिस्चार्ज भइसक्यो भन्ने कुरा आएको छ।
सर?
डिस्चार्ज प्रकाश थापा, प्रकाश थापा।
गाडी यस्तो छ ल, ल भिडियो ल गाडी, यो गाडी है
गाडी हो।
पछाडिको भाग अगाडि भाग हो, पछाडिको भाग अपलोड हुनु कति टाइम लाग्यो होला मलाई चाहिँ। मान्छेको पुरा
अगाडिको भाग त यता रहेछ र।
पुरै ध्वस्त भएको छैन, केही काम नलाग्ने गरी। यतापट्टिको गेट चाहिँ कहाँ हो के छ?
हजुर ल आमा।
भित्र सिसा फुटेको छ?
उता पल्लो घरतिर सबै फुट्यो।
ए हो,
यो पल्लो घर पनि फुटेको छ।
अहिले आउँछ हामी। त्यो पल्लो घरमा पनि फुटेको छ हो? कति घरमा? त्यो अगाडि एक घरमा रहेछ क्षति पुगेको हो?
अहिले आउँ ए वरिपरि घरमा
त्यो मुनि हामीले जब हिजो सबै पुलिसहरूले अनुसन्धान गर्दाखेरि खाल्टो जुन छ, खाल्टोमा तपाईँको प्वाल परेको थियो कि खाल्टो प्वाल परेको थियो। अब ग्यास पड्केको भए फर्किँदामा कसरी राख्ने कुरा आएर त्यो मुनि राख्न मिल्दैन। त्यो खाल्टोको अनुसन्धानमा उहाँहरूले अब अनुसन्धान गर्दै हुनुहुन्छ। त्यो खाल्टोमा बम केही जस्तो वस्तु राखेको छ कि केही राखेको छ भन्ने अनुसन्धानमा त्यो अनुसारले थाहा पाउन सकिन्छ। र हामीले यो अनुसारमा यो सबै घरहरूमा यो जुन पड्केको छ माथि, अब हामीले जुन देखेको अनुसार चाहिँ घरहरू सबै जलेको छ, जलेको छ र यहाँ।
अहिले आफै खिच्नु, बन्द गर, यो क्लोज गर।